नमस्कार। सोलु हाइड्रोपावरको आइपिओको नतिजाको प्रतीक्षामा धेरैजना हुनुहुन्छ होला। आज हामी यसको बारेमा सबै जानकारी विस्तारमा हेर्नेछौँ। ल, सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट, जुन सायद सबै आवेदकको मनमा छ। नतिजा कहिले आउँदैछ अनि नाफा चाहिँ कति होला त? सबैभन्दा पहिले मिति र समयकै कुरा गरौँ है त।
ल, मिति तय भइसकेको छ। आइपिओ बाँडफाँड हुनेछ माघ 12 गते सोमबार। अब समयको कुरा गर्दा प्रायःजसो यस्तो बाँडफाँड बिहान 9 बजेतिर सुरु हुन्छ, त्यसैले त्यो बेलातिर अपडेटहरू आउन सक्छन्।
अब लागौं अर्को रोचक पाटोतिर। यो आइपिओको माग कस्तो रह्यो? साँच्चै माग एकदमै जबरजस्त थियो र त्यसले बाँडफाँडमा कस्तो असर पार्छ त्यो बुझ्न जरुरी छ।
सोच्नुस् त, 25,40,000, यो सानो संख्या होइन है। 25 लाखभन्दा बढी आवेदन पर्नुले नै देखाउँछ कि बजारमा यो आइपिओको कति धेरै क्रेज थियो।
अब यति धेरै आवेदन परेपछि के भयो त भन्दा जति सेयर निष्कासन गरिएको थियो त्यसको झन्डै 4 गुणा, ठ्याक्कै भन्नुपर्दा 3.87 गुणा बढी माग भयो। यसलाई नै हामी ओभर सब्सक्राइब्ड भएको भन्छौँ।
अब यति धेरै ओभर सब्सक्राइब भएपछि सबैलाई सेयर पर्ने त कुरै भएन। यहाँ भाग्यको खेल सुरु हुन्छ। गोला प्रथाबाट जम्मा 8,20,000 जनाले मात्र 10-10 किता सेयर पाउनेछन्। दुःखको कुरा, यसको मतलब करिब करिब 17 लाखभन्दा बढी आवेदकको चाहिँ हात खाली हुने देखिन्छ।
ल, जसलाई सेयर पर्छ उहाँहरूको लागि अबको यात्रा कस्तो हुन्छ त? दोस्रो बजारसम्म पुग्ने प्रक्रिया के के छन्?
यो प्रक्रिया एकदमै सिधा छ। हेर्नुहोस् है, पहिलो स्टेप त माघ 12 को बाँडफाँड नै भइहाल्यो। त्यसपछि सेयर पर्न सफल आवेदकहरूको डिम्याट खातामा फागुन 15 पछि सेयर आइपुग्छ। अनि त्यसपछि बल्ल दोस्रो बजारमा यसको किनबेच सुरु हुन्छ।
ल, अब लागौं सबैभन्दा चासोको विषयमा, पैसाको कुरा। दोस्रो बजारमा यसको मूल्य कति पुग्ला अनि नाफा कति होला त?
दोस्रो बजारमा कुनै पनि सेयरको पहिलो कारोबार एउटा निश्चित मूल्यको दायराभित्र सुरु हुन्छ, जसलाई ओपनिङ रेन्ज भनिन्छ। यो रेन्ज कम्पनीको नेटवर्थको आधारमा तोकिन्छ। सोलोको केसमा प्रति सेयर नेटवर्थ 102 रुपैयाँ 1 पैसा छ। त्यसैले यसको कारोबार न्यूनतम यही 102 रुपैयाँबाट सुरु भएर अधिकतम यसको 3 गुणा अर्थात् 306 रुपैयाँ 3 पैसासम्म पुग्न सक्छ।
तर बजारको ट्रेन्ड हेर्ने हो भने न्यूनतम मूल्यमा कारोबार सुरु हुने सम्भावना एकदमै कम छ। पछिल्ला आइपिओहरूलाई हेर्दा यो सेयरले पनि माथिल्लो रेन्ज, मतलब 300 रुपियाँको आसपासबाटै कारोबार सुरु गर्ने बलियो सङ्केत देखिन्छ।
त्यसो भए अब हिसाब किताब गरौँ। जसलाई 10 किता सेयर पर्छ त्यो भाग्यमानी लगानीकर्ताले कति नाफा कमाउन सक्लान् त?
लगानी कति भयो? जम्मा 1000 रुपैयाँ, होइन त? अब यदि पहिलो कारोबारपछि यो सेयरको मूल्य बढेर प्रति किता 400देखि 600 रुपैयाँ पुग्यो भने 10 किताको मूल्य 4000देखि 6000 रुपैयाँ हुन्छ। यसको मतलब 1000को लगानीमा 3000देखि 5000 रुपैयाँसम्म नाफा हुने देखिन्छ। यो एउटा अनुमान हो, तर राम्रो सङ्केत हो।
र जाँदा जाँदै एउटा विचार गर्नुपर्ने कुरा, बजारमा एकैपटक यति धेरै कित्ता सेयर आउँदैछ। यसले गर्दा सुरुमा देखिएको उच्च मूल्य पछि पनि टिक्ला त, कि सप्लाई बढेर मूल्यमा दबाव पर्ला? यो चाहिँ विचार गर्नुपर्ने कुरा हो। यसको जवाफ त अब बजारले नै दिनेछ।